चलन यस्तै चेलीलाई नि खडाउँछु, यो संसारको चलन यस्तै चेलीलाई नि खडाउँछु, महलो जोतेर नै भान्जी पढाउँछु, मैले हलो जोतेर नि भान्जी पढाउँछु। यो संसारको चलन यस्तै माइतीलाई नै खेलाउँछु, यो संसारको चलन यस्तै चेलीलाई नै खेलाउँछु, मैले हलो जोतेर नै भान्जी पढाउँछु, मैले हलो जोतेर नै भान्जी पढाउँछु, मैले हलो जोतेर नै भान्जी पढाउँछु।
हे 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 दरखानीको दिनसम्म आउँछु बाबु कसैमा, दरखानीको दिनसम्म आउँछु बाबु कसैमा, तिजमा आउन भ्याइन भने आम्ला दसैँमा, तिजमा आउन भ्याइन भने आम्ला दसैँमा, दरखानीको दिनमा आउँछु बाबु कसैमा, दरखानीको दिनसम्म आउँछु बाबु कसैमा, तिजमा आउन भ्याइन भने आम्ला दसैँमा, तिजमा आउन भ्याइन भने आम्ला दसैँमा, तिजमा आउन भ्याइन भने आम्ला दसैँमा।
ए पल्ला घरे ठुले पनि लिएर आए आइतीलाई, पल्ला घरे ठुले पनि लिएर आए आइतीलाई, कति भाँती रुवाउँछौ दिदी दुखी माइतीलाई, कति भाँती रुवाउँछौ दिदी दुखी माइतीलाई, पल्ला घरे ठुले पनि लिएर आए आइतीलाई, पल्ला घरे ठुले पनि लिएर आए आइतीलाई, कति भाँती रुवाउँछौ दिदी दुखी माइतीलाई, कति भाँती रुवाउँछौ दिदी दुखी माइतीलाई, कति भाँती रुवाउँछौ दिदी दुखी माइतीलाई।
तपाईँ हेर्दै हुनुहुन्छ नेपाल प्लसको प्रस्तुति कार्यक्रम चौतारी। चौतारी लिएर म प्रकाश, क्यामेरामा साथी विवश हुनुहुन्छ भने हामीलाई व्यवस्थापनमा साथ दिँदै हुनुहुन्छ कविता गुरुङ, क्रिसा भट्ट, गङ्गा मरासिनी बराइली हुनुहुन्छ भने आज हामीसँग चौतारीमा छारी बस्नका लागि, शीतलता प्रदान गर्नका लागि हामीसँग विभिन्न कलाकारहरू आइसक्नु भएको छ। लोकगीत सङ्गीतमा चर्चा परिचर्चा बटुल्दै गर्नुभएका कलाकारहरू आइसक्नु भएको छ। आज हामी चौतारीको दोस्रो अङ्क नेपाल प्लसको हलबाट नै गरिरहेका छौँ। आज मसँग हुनुहुन्छ महिला कलाकारतर्फ हुनुहुन्छ अन्जु पोखरेल हुनुहुन्छ, त्यस्तै गरी कुसुम परियार हुनुहुन्छ, अनि त्यस्तै गरी पुरुष कलाकारतर्फ हुनुहुन्छ राजेन्द्र पोखरेल हुनुहुन्छ, त्यस्तै गरी किरण अधिकारी हुनुहुन्छ, अनि आकाश हुनुहुन्छ हामीसँग, अनि प्रकाश सुनार हुनुहुन्छ, अरुण श्रीपाली हुनुहुन्छ। त्यस्तै गरी हामीलाई वाद्यवादनमा साथ दिन हुनुहुन्छ। गीत सङ्गीतलाई वाद्यवादन नभए भने अधुरो अनि अपुरो हुन्छ। त्यस्तै गरी वाद्यवादनमा साथ दिनको लागि हामीसँग हार्मोनियममा हुनुहुन्छ सम्प्रदा हुनुहुन्छ। त्यस्तै गरी हामीलाई मादलमा साथ दिँदै हुनुहुन्छ दिवस पुनले। अब भने हामी चौतारीमा शीतलता प्रदान गर्ने बेला भइसकेको छ। तिज पनि नजिकै छ। तिजको बारेमा रहेर, तिजको नेराघेरामा रहेर हामीले चौतारीमा शीतलता प्रदान गर्नेछौँ। स्वीकार्नुहोस् यो प्रस्तुति।
दर्शन गरे दिदी तिमीलाई माइत जाउन साँझमा, दर्शन गरे दिदी तिमीलाई माइत जाउन साँझमा, तिज आयो दिदी किन जस्तो छ, बाबालाई नि ढाडा दुख्छ, आमालाई बात जस्तो छ, बरु भन भान्जा भान्जी तिमीलाई कस्तो छ, बरु भन भान्जा भान्जी तिमीलाई कस्तो छ, बाबालाई नि ढाडा दुख्छ, आमालाई बात जस्तो छ, बाबालाई नि ढाडा दुख्छ, आमालाई बात जस्तो छ, बरु भन भान्जा भान्जी तिमीलाई कस्तो छ, बरु भन भान्जा भान्जी तिमीलाई कस्तो छ, बरु भन भान्जा भान्जी तिमीलाई कस्तो छ।
हे हे सधैँ तिम्रा भेनाजु जाडा खारा हिँडेको, सधैँ तिम्रो भेनाजु जाडा खारा हिँडेको, छैनौ र बाबु तिमीले दुःख चिनेको, छैनौ र बाबु तिमीले दुःख चिनेको, छैनौ र तिमीले दुःख चिनेको, सधैँ तिम्रो भेनाजु जाडा खाएर हिँडेको, सधैँ तिम्रो भेनाजु जाडा खाएर हिँडेको, छैनौ र बाबु तिमीले दुःख चिनेको, छैनौ र बाबु तिमीले दुःख चिनेको, छैनौ र बाबु तिमीले दुःख चिनेको।
ए मेरी दिदी सोझी थिइन् कस्तो घरमा परिन्तो, मेरी दिदी सोझी थिइन् कस्तो घरमा परिन्तो, भान्जीले नि एसएलसी कस्तो गरिन्तो, भान्जीले नि एसएलसी कस्तो गरिन्तो, मेरी दिदी सोझी थिइन् कस्तो घरमा परिन्तो, मेरी दिदी सोझी थिइन् कस्तो घरमा परिन्तो, भान्जीले नि एसएलसी कस्तो गरिन्तो, भान्जीले नि एसएलसी कस्तो गरिन्तो, भान्जीले नि एसएलसी कस्तो गरिन्तो।
हे हे दुई महिना भो तिम्रो भेना घरमा नै छैन, दुई महिना भो तिम्रो भेना घरमा नै छैन, पैसो सैसो छैन बाबु पढ्न पा छैन, पैसो सैसो छैन बाबु पढ्न पा छैन, दुई महिना भो तिम्रो भेना घरमा नै छैन, दुई महिना भो तिम्रो भेना घरमा नै छैन, पैसो सैसो छैन बाबु पढ्नै पा छैन, पैसो सैसो छैन बाबु पढ्नै पा छैन, पैसो सैसो छैन बाबु पढ्नै पा छैन।
सधैँ रक्सी खान्छन् लाग्दैन नि कुनै भर, बेना सधैँ रक्सी खान्छन् लाग्दैन नि कुनै भर, त्यसो भए पढ्न पठाउ भान्जी मामा घर, त्यसो भए पढ्न पठाउ भान्जी मामा घर, बेना सधैँ रक्सी खान्छन् लाग्दैन नि कुनै भर, बेना सधैँ रक्सी खान्छन् लाग्दैन नि कुनै भर, त्यसो भए पढ्न पठाउ भान्जी मामा घर, त्यसो भए पढ्न पठाउ भान्जी मामा घर, त्यसो भए पढ्न पठाउ भान्जी मामा घर।
चेलीलाई नि खडाउँछु। यो संसारको चलन यस्तै, चेलीलाई नि खडाउँछु। महलो जोतेर नै भान्जी पढाउँछु। मैले हलो जोतेर नि भान्जी पढाउँछु। यो संसारको चलन यस्तै, माइतीलाई नै खेलाउँछु। यो संसारको चलन यस्तै, चेलीलाई नै खेलाउँछु। मैले हलो जोतेर नै भान्जी पढाउँछु। मैले हलो जोतेर नै भान्जी पढाउँछु। मैले हलो जोतेर नै भान्जी पढाउँछु।
हे दुःख सुख गर्नलाई मलाई लाउँछ हेरा कर, दुःख सुख गर्नलाई मलाई लाउँछ हेरा कर, बुहारीको वचन सुन्न आउन मामा घर, बुहारीको वचन सुन्न आउन मामा घर, दुःख सुख गर्न हेर मलाई लाउँछ हेरा कर, दुःख सुख गर्न बाबु मलाई लाउँछ हेरा कर, बुहारीको वचन सुन्न आउन माइती घर, बुहारीको वचन सुन्न आउन मामा घर, बुहारीको वचन सुन्न आउन मामा घर।
हे यो माइती रहिन्जेल चेली हुन्छ उच्च शिर। यो माइती रहिन्जेल चेली हुन्छ उच्च शिर। तिम्रो भाइ छु नि दिदी नमाने केही पिर। तिम्रो भाइ छु नि दिदी नमाने है पिर। यो माइती रहिन्जेल त सधैँ शिर। यो माइती रहिन्जेल त उच्च हुन्छ सधैँ शिर। तिम्रो भाइ छ नि दिदी नमाने केही पिर। तिम्रो भाइ सधैँ छु नि नमाने केही पिर। तिम्रो भाइ सधैँ छु नि नमाने केही पिर।
हे दुखी चेली सम्झेर कहिले काहीँ झरे है, दुखी चेली सम्झेर कहिले काहीँ झरे है, बाबुआमालाई बाबु तिमीले राम्रो गरे है, बाबुआमालाई बाबु तिमीले राम्रो गरे है, दुखी चेली सम्झेर कहिले काहीँ झरे है, दुखी चेली सम्झेर कहिले काहीँ झरे है, बाबुआमालाई बाबु बरु राम्रो गरे है, बाबुआमालाई बाबु बरु राम्रो गरे है, बाबुआमालाई बाबु बरु राम्रो गरे है।
ए गोठाभरि भैँसी छ नि त्यही त हो नि कामा। गोठाभरि भैँसी छ नि त्यही त हो नि कामा। तिम्रै पिरले रोगी भए बुढा बाउआमा। तिम्रै पिरले रोगी भए बुढा बाउआमा। गोठाभरि भैँसी छ नि त्यही त हो नि कामा। गोठाभरि भैँसी छ नि त्यही त हो नि कामा। तिम्रै पिरले रोगी भए बुढा बाउआमा। तिम्रै पिरले रोगी भए बुढा बाउआमा। तिम्रै पिरले रोगी भए बुढा बाउआमा।
हे बुढाबुढी मिलेर बजार जान्छौ रे दिनका दिन, बुढाबुढी मिलेर बजार जान्छौ दिनका दिन, बाबुआमालाई देखेर मान्छौ अरे घिन, बाबुआमालाई देखेर मान्छौ अरे घिन, बुढाबुढी मिलेर जान्छौ दिनका दिन, बुढाबुढी मिलेर बजार जान्छौ दिनका दिन, बाबुआमालाई
के को हान्थे छुरा, आमा बाउ त भगवान हुन्, के को हान्थे छुरा, कसले भन्यो दिदी तिमीलाई नचाहिने कुरा, कसले भन्यो दिदी तिमीलाई नचाहिने कुरा, आमा बाउ त भगवान हुन्, के को हान्थे छुरा, आमा बाउ त भगवान हुन्, के को हान्थे छुरा, कसले भन्यो दिदी तिमीलाई नचाहिने कुरा, कसले भन्यो दिदी तिमीलाई नचाहिने कुरा, कसले भन्यो दिदी तिमीलाई नचाहिने कुरा।
हे जताततै च्यातेर फालिदिन्छ रे टालो, जताततै च्यातेर फालिदिन्छ रे टालो, तिम्रो पनि छोरा छ नि आउँछ त्यही पालो, तिम्रो पनि छोरा छ नि आउँछ त्यही पालो, जताततै च्यातेर फालिदिन्छ रे टालो, जताततै च्यातेर फालिदिन्छ रे टालो, तिम्रो पनि छोरा छ नि आउँछ त्यही पालो, तिम्रो पनि छोरा छ नि आउँछ त्यही पालो, तिम्रो पनि छोरा छ नि आउँछ त्यही पालो।
आओस्। दिनैभरि फुर्सद हुन्न घरै धन्दा कामले, दिनैभरि फुर्सद हुन्न मेला पाता कामले, बुहारीलाई किचकिच गर्छन् बाउरामाले, बुहारीलाई किचकिच गर्छन् बाउरामाले, दिनैभरि फुर्सद हुन्न मेला पाता कामले, दिनैभरि फुर्सद हुन्न मेला पाता कामले, बुहारीलाई किचकिच गर्छन् बाउरामाले, बुहारीलाई कचकच गर्छन् बाउरामाले, बुहारीलाई कचकच लाउँछन् बाउरामाले।
हे पहिला त्यस्तो थिएनौ बाबु आजकल तिमी टेढियौ, पहिला तिमी त्यस्तो थिएनौ आजकल बाबु टेढियौ, बुहारीको कुरा सुनि तिमी फेरियौ, बुहारीको कुरा सुनि तिमी फेरियौ, पहिला तिमी थिएनौ बाबु आजकल तिमी टेढियौ, पहिला तिमी त्यस्तो थिएनौ आजकल बाबु टेढियौ, बुहारीको कुरा सुनि तिमी फेरियौ, बुहारीको कुरा सुनि तिमी फेरियौ, बुहारीको कुरा सुनि तिमी फेरियौ।
ए कसको कुरा सुनाउ दिदी खाइसके मैले हार, कसको कुरा सुनाउ दिदी खाइसके मैले हार, दुई ढुङ्गाको तरुल झैँ भो परे म दोधार, दुई ढुङ्गाको तरुल झैँ भो परे दोधार, कसको कुरा सुनाउ दिदी खाइसके मैले हार, कसको कुरा सुनाउ दिदी खाइसके मैले हार, दुई ढुङ्गाको तरुल बाजु परे दोधार, दुई ढुङ्गाको तरुल बाजु परे म दोधार, दुई ढुङ्गाको तरुल बाजु परे म दोधार।
हे
गर्नुपर्छ मेलापात, जहिले बिहान उठेर नि गर्नुपर्छ मेलापात। फर्की आउँदा चिसो हुन्छ पकाएको भात, फर्की आउँदा चिसो हुन्छ पकाएको भात। जहिले बिहान उठेर नै गर्नुपर्छ मेलापात, जहिले बिहान उठेर नै गर्नुपर्छ मेलापात। फर्की आउँदा चिसो हुन्छ पकाएको भात, फर्की आउँदा चिसो हुन्छ पकाएको भात, फर्की आउँदा चिसो हुन्छ पकाएको भात।
हे चार भाइ छोरा टाढा टाढा छनी मन टुटेको, चार भाइ छोरा टाढा टाढा छनी मन टुटेको, कान्छो छोरो तिम्रै आशा किन छुटेको, कान्छो छोरो तिम्रै आशा किन छुटेको, चार भाइ छोरा टाढा टाढा छनी मन टुटेको, चार भाइ छोरा टाढा टाढा छनी मन टुटेको, कान्छो छोरो तिम्रै आशा किन छुटेको, कान्छो छोरो तिम्रै आशा किन छुटेको, कान्छो छोरो तिम्रै आशा किन छुटेको।
ए गर्दिन नै भन्दा भन्दै गराइ छाडे आखिर बिहा, गर्दिन नै भन्दै भन्दै गराइ छाडे आखिर बिहा। आमा पनि त्यस्तै छिन् क्या वचन लाउँछिन् क्या, आमा पनि त्यस्तै हुन् क्या वचन लाउँछिन् क्या। गर्दिन नै भन्दा भन्दै गराइ छाडे आखिर बिहा, गर्दिन नै भन्दा भन्दै गराइ छाडे आखिर बिहा। आमा पनि त्यस्तै छिन् क्या वचन लाउँछिन् क्या, आमा पनि त्यस्तै हुन् क्या वचन लाउँछिन् क्या, आमा पनि त्यस्तै हुन् क्या वचन लाउँछिन् क्या। अब कतिवटा टुक्का छ?
हे यो जीवनमा कतैबाट मिलेन नि खुसी त, यो जीवनमा कतैबाट मिलेन नि खुसी त, को होला र बाबु हेर म झैँ दुखी त, को होला र बाबु हेर म झैँ दुखी त, यो जीवनमा मिलेन नि कतैबाट खुसी त, यो जीवनमा मिलेन नि कतैबाट खुसी त, को होला र हेर बाबु म झैँ दुखी त, को होला र हेर बाबु म झैँ दुखी त, को होला र
भाग्य सबको यस्तै हो नि, आफ्नै कर्म खाने हो। भाग्य सबको यस्तै हो नि, आफ्नै कर्म खाने हो, खाने हो। ढिलो भयो हिँड दिदी माइत जाने हो, ढिलो भयो हिँड दिदी माइत जाने हो। भाग्य सबको यस्तै रहेछ, आफ्नै कर्म खाने हो। भाग्य सबको यस्तै हो नि, आफ्नै कर्म खाने हो। ढिलो भयो हिँड दिदी माइत जाने हो, ढिलो भयो हिँड दिदी माइत जाने हो, ढिलो भयो हिँड दिदी माइत जाने हो।
हे
पनि लिएर आए आइतीलाई, पल्ला घरे ठुले पनि लिएर आए आइतीलाई, कति भाँती रुवाउँछौ दिदी दुखी माइतीलाई, कति भाँती रुवाउँछौ दिदी दुखी माइतीलाई, पल्ला घरे ठुले पनि लिएर आए आइतीलाई, पल्ला घरे ठुले पनि लिएर आए आइतीलाई, कति भाँती रुवाउँछौ दिदी दुखी माइतीलाई, कति भाँती रुवाउँछौ दिदी दुखी माइतीलाई, कति भाँती रुवाउँछौ दिदी दुखी माइतीलाई।
हे राता पर्न आँटिसक्यो अहिले तिमी घर जाऊ, राता पर्न आँटिसक्यो अहिले तिमी घर जाऊ, कसले हेर्छ गर्छ घरको वस्तु भाउ, कसले हेर्छ गर्छ घरको वस्तु भाउ, राता पर्न आँटिसक्यो अहिले तिमी घर जाऊ, राता पर्न आँटिसक्यो अहिले तिमी घर जाऊ, कसले हेर्छ गर्छ घरको वस्तु भाउ, कसले हेर्छ गर्छ घरको वस्तु भाउ, कसले हेर्छ गर्छ घरको वस्तु भाउ।
यति बेरसम्म चौतारी हेरेर शीतलता प्रदान गर्नुभयो होला भन्ने आशा एवं भरोसा लिएको छु। निकै मार्मिक गीतमा आज दोहोरी खेल्नुभयो। एउटा दाजु अनि बहिनीको बिचको कतिको सम्बन्ध गाढा हुन्छ, कतिको प्रकट हुन्छ भन्ने यो गीतले पनि देखाइसकेको छ, उठाइसकेको छ। कतिपय साथीहरू हेर्दै हेर्दै रुनुभयो होला, यति मार्मिक शब्द प्रयोग गर्नुभयो कि मेरो पनि पछाडि बसेर सुन्दाखेरि आँखाबाट आँसु रसाएको थियो। पक्कै पनि तपाईँहरूको पनि रसायो होला। जति पनि हेरेर बस्नुभयो सम्पूर्ण साथीहरूलाई आभार प्रकट गर्दै क्यामेरामा साथ दिनुहुने साथी विवशलाई, त्यस्तै गरी व्यवस्थापनमा रहेर साथ दिनुहुने कविता गुरुङ, क्रिसा भट्टा, त्यस्तै गरी गङ्गा मरासिनी बराइलीलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। त्यस्तै गरी आजको गीतमा चौतारीमा उपलब्ध भएर यति मिठो गीत सुनाइदिनु हुने सम्पूर्ण कलाकारहरूलाई पनि हृदयदेखि नै नमन प्रकट गर्दै म पनि छुटिन चाहन्छु। जाँदा जाँदा एउटा कुरा भन्न मन लाग्यो, आजको कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला, कमेन्ट लेख्न नभुल्नुहोला। यदि हाम्रो कार्यक्रम मन पर्यो भने नेपाल प्लस टिभीलाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। म पनि ओझेल परेँ। हस्त नमस्ते, जय गीत जय सङ्गीत। नेपाल प्लस सुन्दै गर्नुहोस् देशदेखि परदेशसम्म।